बंगलादेशमा आज ऐतिहासिक संसदीय चुनावका लागि मतदान हुँदैछ। झन्डै 17.5 करोड जनसङ्ख्या भएको बंगलादेशमा लोकतन्त्र पुनर्स्थापनापछि हुन लागेको यो पहिलो आम चुनावलाई देशको राजनीतिक स्थायित्वका लागि निर्णायक मानिएको छ। संसदका 350 मध्ये 300 स्थानमा प्रत्यक्ष मतदान हुनेछ। महिलाका लागि आरक्षित 50 सिट भने समानुपातिक रूपमा वितरण गरिएको छ। आजै शासन प्रणाली सुधार गर्न ल्याइएको जुलाई बडापत्र 2025मा जनमत सङ्ग्रहको पनि हुँदैछ। बिहान 7:30 बजे सुरु भएको मतदान सकेपछि मतगणना आजै बेलुकादेखि सुरु हुनेछ। प्रारम्भिक नतिजा मध्यराततिर आउन सक्ने त्यहाँको निर्वाचन आयोगले जनाएको छ। अन्तिम नतिजा शुक्रबार बिहानसम्म आइसक्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसपटकको चुनावमा 300 सिटका लागि 2000 भन्दा बढी उम्मेद्वार प्रतिस्पर्धामा रहेका छन्, जसमा झन्डै 50 राजनीतिक दल सहभागी छन्। एक निर्वाचन क्षेत्रमा उम्मेद्वारको निधनका कारण मतदान स्थगित गरिएको छ। झन्डै 12 करोड 80 लाख मतदाता रहेका छन्, जसमध्ये 49% महिला भए पनि उम्मेद्वार 83 जना मात्र छन्। मुख्य प्रतिस्पर्धा पूर्व सहकर्मी दलहरू बङ्गलादेश नेसनलिस्ट पार्टी र इस्लामाबादी जमात ए इस्लामी नेतृत्वको गठबन्धन बीच हुँदैछ। पूर्व प्रधानमन्त्री शेख हसिनाको अवामी लीग पार्टी प्रतिबन्धित छ। यसले बङ्गलादेशको क्षेत्रीय कूटनीतिमा परिवर्तन ल्याउने विश्लेषण गरिएको छ। विशेष गरी भारतसँगको सम्बन्ध कमजोर बन्दै जाँदा चीनको प्रभाव बढ्न सक्ने आकलन गरिएको छ। चुनाव शान्तिपूर्ण रूपमा सम्पन्न गराउन 1 लाखभन्दा बढी सेना र झन्डै 2 लाख प्रहरी परिचालन गरिएको खबरमा उल्लेख छ।